म त फर्स्ट डेमा त बेलुका बेलुकातिर आएको थिएँ, सन्डे आएको म, अनि एकदमै रोएँ, मम्मी पनि रुनुभयो। गएपछि नि राति सुत्ने बेला पनि कस्तो अर्कै भएको कि, बेडमा सधैँ मम्मीसँग सुत्ने बानी एक्लै, अरू बेला मम्मीले सुत सुत भनेर सुताउनुहुन्थ्यो। अहिले चाहिँ कस्तो कस्तो अर्कै फिल हुँदो रहेछ। सँगै खाना खान्थ्यौँ, कहिले पनि छुट्टै हुन्थेनौँ खाना खाने बेलामा नि, त्यो दिनमा नि एक्लै भएँ, कस्तो एकदमै नराम्रो फिल भएको थियो सुरु सुरुमा चाहिँ। अहिले चाहिँ अलिक फ्रेन्डली भयौँ।
नानु जस्तै के प्रतिभा भएको कतिपय विद्यालयहरूमा तपाईँको चाहिँ आफ्नो नानी बाबुहरू तपाईँको चाहिँ के अरे पछाडि ओझेलमा परिरहेको हुनसक्छ। त्यस्तो खालको विद्यार्थीहरूलाई कतिपय आमा बाबाहरूले चाहिँ अगाडि लिएर आउन पनि चाहनुहुन्न, उनीहरूको प्रतिभालाई चाहिँ अगाडि एक्सपोज गराउन चाहनुहुन्न। त्यो विद्यालयले पनि तपाईँको चाहिँ के अरे कतिपय अवस्थामा चाहि नराखेको अवस्थाहरू पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि त्यस्तो खालको प्रतिभाहरूलाई चाहिँ हामीले बाहिर एक्सपोज गराउनुपर्छ।
औधी माया आमा कैलाउँछ का उनकै मात्रै, झझल्को आउँछ का बतासैले। मम्मी पनि सम्झेर रुनुहुन्छ बाको ठाउँमा, कमल सर हुनुहुन्छ बतासैले।
यो अहिले विशेष गरेर 9 क्लासबाट पास भएको अवस्थामा चाहिँ लगभग क्लासको सेकेन्ड, अनि अहिले क्लासमा धेरै राम्रो विद्यार्थी हो रिया खड्का। नानुले रियाले हामीसँग सानो क्लासमा पढेदेखि नै हामीलाई चाहिँ कस्तो लाग्थ्यो भने उसले केही गर्छ भन्ने हामीलाई चाहिँ त्यस्तो लाग्थ्यो। हाम्रो पहिलेदेखि नै हामीलाई चाहिँ त्यस्तो लाग्थ्यो।
पहिलेदेखि नै यही अध्ययन भयो
म्यामसँग हाम्रो चाहिँ हाम्रो के अरे रतिमाया खड्का म्यामसँग हाम्रो धेरै पहिलाको उहाँको जुन तपाईँको चाहिँ एउटा कलालाई पनि हामीसँग पनि हामी उहाँको त्यो कलासँग पनि परिचित भएको कारणले हामीले नानुलाई भन्दा पनि हामीले चाहिँ मम्मीलाई चाहिँ के अरे मम्मीको क्षमतालाई पहिला हामीले चाहिँ बढी तपाईँको चाहिँ प्रशंसा गर्थ्यौँ। अनि के सोच्थ्यौँ भने
सर नमस्कार, धेरै धेरै स्वागत छ।
नमस्ते नमस्ते,
नानीलाई पनि स्वागत छ।
नमस्ते, thank you.
विशेष गरी पिनाकल एकाडेमीको हजुर चाहिँ प्रिन्सिपल हुनुहुन्छ होइन, डाइरेक्टर हुनुहुन्छ, शुभ नाम के होला?
म डाइरेक्टर हो। हजुर, मेरो कमल थापा हो।
कमल थापा है।
हजुर
र चाहिँ विशेष गरी हामीले सुरुवातदेखि नै अहिलेसम्म फलोअप गर्दै आएका छौँ रिया खड्कालाई होइन।
हजुर
रिया खड्का सँगसँगै अन्य धेरै भाइ बहिनीहरू जुन यही पिनाकल एकाडेमीमा अध्ययन गर्नुहुन्छ होइन।
हजुर
र चाहिँ आज हामी कुराकानी गर्दैछौँ रिया खड्काको अध्ययन सँगसँगै यो स्कुलको बारेमा कुराकानी गर्दैछौँ।
हजुर।
र चाहिँ रिया खड्काको पढाइ चाहिँ के छ कसो छ भनेर चाहिँ यहाँबाट चाहिँ सुरुवात गर्छौँ र चाहिँ अन्य धेरै कुराकानी गरौँला। रिया खड्काको बारेमा थोरै कुराकानी बताइदिनुहोस्।
ए हामीले रिया खड्कालाई चाहिँ सानो क्लासदेखि नै हामीले चाहिँ पढाउँदै आएको। हामीले उनको सानो क्लासदेखि नै उनको यो के अरे अध्ययन चाहिँ अत्यन्तै राम्रो छ।
हजुर हजुर
अध्ययनको साथसाथमा उनको यो अतिरिक्त क्रियाकलापहरू मा पनि उनको चाहिँ एकदम आउटस्ट्यान्डिङ पर्फर्मेन्सहरू छ उनको।
हजुर। अन्य त्योभन्दा अन्य धेरै जुन पढाइ चाहिँ कस्तो छ अहिलेको तत्कालको लागि चाहिँ?
ए अहिलेको पढाइ उनको यो अहिले विशेष गरेर 9 क्लासबाट पास भएको अवस्थामा चाहिँ लगभग क्लासको सेकेन्ड, अनि अहिले क्लासमा धेरै राम्रो विद्यार्थी हो रिया खड्का।
हजुर
उनको पढाइ चाहिँ धेरै राम्रो छ।
राम्रो छ अहिले।
हजुर
आज प्रिन्सिपल सरसँग हुनुहुन्छ, प्रिन्सिपल सरसँगै अन्तर्वार्ता दिँदै गर्दाखेरि कस्तो लागिरहेछ रियालाई?
एकदमै खुसी लागेको छ। सधैँ अफिसमा मात्रै देखिन्थ्यो अनि क्लासमा आउनुहुन्थ्यो,
डाइरेक्टर हुनुहुन्छ प्रिन्सिपल बनिहाल्यो मैले होइन,
हजुर हजुर।
अनि अरू बेला चाहिँ खासै अब यसरी बोलिन्थेन। एकदम डर पनि लागेको छ, राम्रो खुसी पनि लागेको छ।
खुसी पनि लागेको छ है। डर लाग्थ्यो पहिला पहिला चाहिँ उहाँसँग भेट हुँदा नजिक पर्दा डर लाग्थ्यो, आज चाहिँ सँगै बस्नु भएको छ,
हजुर, त्यो डर त लागिहाल्छ नि।
लाग्छ है। अब भोलिबाट डर लाग्दैन कि, किनभने आज सँगै भइसकेपछि?
होइन, सधैँ लाग्छ, त्यो आफ्नो ठाउँमा हुन्छ होइन। स्कुलमा डराउनु पनि पर्छ आफूभन्दा ठुलो अग्रज व्यक्तिहरूबाट। चाहिँ हाम्रो प्रिन्सिपल पनि हुनुहुन्छ, अनि उहाँसँग नडराएर कोसँग डराउने? डराउने भनेको नै स्कुलको प्यारेन्ट्स भनेको प्रिन्सिपल हुनुहुने हो, घरको प्यारेन्ट्स भनेको मम्मी, दुईजनासँग डराउने भनेको अरूसँग डर लाग्दैन।
पक्कै पनि। ठिक छ, म सरसँग जान्छु। रिया खड्का जस्तै अन्य धेरै भाइ बहिनीहरूको भविष्य देखाइदिने व्यक्ति हुनुहुन्छ होइन। भविष्य यस्तो गर्दाखेरि राम्रो हुन्छ है भनेर धेरैलाई चाहिँ यस्तै यस्तै अध्ययन गराउने होइन। जुन चाहिँ यो रिया खड्काको बारेमा चाहिँ जुन पछिल्लो समयमा उहाँले चाहिँ गीत गाउनको लागि काठमाडौँ जाँदै गर्दा र चाहिँ यी कुराहरू हुँदै गर्दा जुन अहिले पछिल्लो समयमा उहाँले जुन उहाँको प्रतिभा छ त्यो प्रतिभालाई प्रस्फुटन गर्दै गर्दाखेरि चाहिँ धेरैले भन्नुभएको छ पढाइ बिगारेर यसरी हिँड्ने होइन। र चाहिँ जुन उहाँले चाहिँ गीत गाउँदै गर्दा र गीत गाउन जाँदै गर्दा पढाइमा इफेक्ट कतिको परेको होला?
अब सरले सुरुमा भन्नुभएको विषयलाई समेटौँ। हरेक विद्यार्थीहरूसँग आफआफ्नो खालको एउटा प्रतिभाहरू रहन्छ।
हजुर
कसै कोही कुनै फिल्डमा तपाईँको चाहिँ कसै रहन्छ भने कसैको तपाईँको चाहिँ सिङ्गिङमा, कसैको डान्सिङमा, कसैको कुनै तपाईँको चाहिँ ड्रइङमा, कसैको तपाईँको चाहिँ केमा गएर सबै तपाईँको चाहिँ एउटा एउटा तपाईँको चाहिँ फिल्ड, एउटा एउटा तपाईँको चाहिँ क्षमता लिएर बच्चाहरू भनेको जन्मेको हुन्छन्। नानुको चाहिँ के अरे नानुको मम्मीले चाहिँ हाम्रो रियाको मम्मीले यो जुन तपाईँको चाहिँ के अरे यो क्लासको टाइम अनि बाहिर जुन तपाईँको चाहिँ जाने जुन अहिलेको यो बिचको समयमा अत्यन्तै तपाईँको चाहिँ चर्चित अहिले हाम्रो के अरे रिया नानु यो समयमा विद्यालयसँग अत्यन्तै तपाईँको चाहिँ सम्पर्कमा रहेर जस्तो नानुलाई चाहिँ काठमाडौँ लैजाने बेलामा, नानुलाई कुनै पनि प्रोग्राममा लैजाने बेलामा, कुनै पनि ठाउँमा लैजाने बेलामा उहाँले हामीसँग सम्पर्क गरेर यति गतेदेखि यति गतेसम्म चाहिँ नानुको यस्तो खालको प्रोग्राम छ, यो प्रोग्राममा चाहिँ मैले नानुलाई लैजान्छु, के गरौँ सर भन्ने हामीसँग सरसल्लाह गरेरै उहाँले यो विद्यालयबाट बिदा हामीले चाहिँ छुट्टीको व्यवस्था मिलाएरै नानुले अहिलेसम्मको जुन तपाईँको चाहिँ यसरी नानु बाहिर यसरी मिडियामा एक्सपोज भएको उनको एउटा प्रतिभालाई जुन त्यो एउटा प्रस्फुटन गर्ने एउटा कार्यक्रम तपाईँको चाहिँ रहेको विद्यालयसँगको अत्यन्तै तपाईँको चाहिँ के अरे एउटा हाम्रो विद्यालय र उहाँसँगको सल्लाहमै भनौँ न, त्यो तरिकाले चाहिँ उहाँले नानुलाई चाहिँ लैजाने कार्यक्रम गर्नुभएको कारणले गर्दाखेरि हामीले नानुलाई सोही तरिकाले नै यता बिचमा छुटेको पढाइहरूलाई यहाँको तपाईँको चाहिँ शिक्षकको टिमहरूले नानुको छुटेको पढाइहरूलाई चाहिँ कभर कसरी गराउने अनि नानु आफै पनि पढाइमा अत्यन्तै तपाईँको चाहिँ अब्बल विद्यार्थी रहेको कारणले छुटेको पढाइहरूलाई चाहिँ नानुले साथीहरूसँग क्लासको अरू क्लासमेटहरूसँग पनि छलफल गरेर नानुको तपाईँको चाहिँ नोटहरू, नानुको जुन तपाईँको चाहिँ छुटेको होमवर्कहरू र अन्य तपाईँको चाहिँ के अरे गर्नुपर्ने गृह कार्यहरू जति सबै साथीहरूसँग कन्सल्ट गरेर पनि गरेको कारणले गर्दाखेरि नानुको पढाइमा खासै अहिले जुन तपाईँको चाहिँ अहिले यो जुन बाहिरको प्रोग्रामहरूमा हिँड्ने जुन कार्यक्रमले नानुलाई चाहिँ हामीले खासै त्यस्तो असर परेको चाहिँ हामीलाई चाहिँ त्यस्तो महसुस गरेको छैनौँ हामीले।
हजुर, छैन कि?
हजुर।
ल ठिक छ, रिया बहिनीलाई पनि क्लियर भयो आज होइन, जुन चाहिँ धेरैले भन्नुहुन्थ्यो पढाइलाई धेरै इफेक्ट गरेको छ यही गीत सङ्गीतमा लाग्ने र धेरै गीत गाउने हिँड्ने कारणले गर्दाखेरि होइन। र चाहिँ आज उहाँ सरले त्यति भन्दै गर्दाखेरि चाहिँ होइछ भन्ने त तपाईँलाई पनि लागेको होला, जुन तपाईँलाई पनि भित्रभित्र केही न केही त लागेको थियो होला।
मैले अस्ति नै पनि अर्को इन्टरभ्यूमा भनेको थिएँ, गाएको हिँडेको चाहिँ सबैले मिडियामा देख्नु भएको छ अनि पढेको देख्नु भएको छैन, त्यही भएर त्यस्तो लागेको, म पढ्न पनि पढ्छु भनेको थिएँ। त्यो चाहिँ टिकटकमा एकदम भाइरल भएर रहेछ। मैले चाहिँ अस्ति भर्खर चाहिँ स्कुल आउने बेलामा थाहा पाएको, जब मैले एकदमै धेरै लाइक र कमेन्ट्स आएको छ त्यसमा टिकटकमा, त्यो साँच्चै पनि हो। पढ्न नि पढ्छु, नपढ्यो भने मम्मीले नि गाली गर्नुहुन्छ, स्कुलमा टिचरहरूले नि नराम्रो सोच्नुहुन्छ। पढ्न नि पढ्छु, आएको चिज पढ्छु, नआएको चिज सोध्छु अनि फेरि पढ्छु, त्यो त्यस्तो नराम्रो होइन। अब स्कुलमै छु अहिले त।
ल ठिक छ, ठिक छ। अनि चाहिँ मम्मीसँग चाहिँ सधैँभरि यति ठुलो हुँदाखेरि पनि सँगै सुत्थेँ भनेर हामीसँग भन्नुहुन्छ होइन, र चाहिँ मम्मीको साथ नछोडेको अहिले चाहिँ जुन यहाँ आएर बस्दै गर्दाखेरि होइन, यसरी बस्दै गर्दाखेरि चाहिँ मम्मीको याद चाहिँ कतिको आउँछ?
एकदमै धेरै।
आउँछ है?
म त फर्स्ट डेमा त बेलुका बेलुकातिर आएको थिएँ, सन्डे आएको म, अनि एकदमै रोएँ, मम्मी पनि रुनुभयो। गएपछि नि राति सुत्ने बेलामा नि कस्तो अर्कै भएको कि, बेडमा सधैँ मम्मीसँग सुत्ने बानी एक्लै, अरू बेला मम्मीले सुत सुत भनेर सुताउनुहुन्थ्यो। अहिले चाहिँ कस्तो कस्तो अर्कै फिल हुँदो रहेछ। सँगै खाना खान्थ्यौँ, कहिले पनि छुट्टै हुन्थेनौँ खाना खाने बेलामा नि, त्यो दिनमा नि एक्लै भएँ, कस्तो एकदमै नराम्रो फिल भएको थियो सुरु सुरुमा चाहिँ। अहिले चाहिँ अलिक फ्रेन्डली भयौँ, अनि दुईवटा बहिनीहरू पनि छ मसँग, एकदमै फ्रेन्डली छ त्यो बहिनीहरू नि, अनि अहिले चाहिँ अलि सजिलो भएको छ बस्न।
सजिलो, त्यति धेरै याद चाहिँ अहिले चाहिँ अलिक थोरै कम भएको छैन?
याद त त्यति नै आउँछ, तर राति दिउँसो चाहिँ पढाइमा भुलिन्छ, अनि साथीहरूसँग राति सुत्ने बेला चाहिँ याद आउँछ।
सुत्ने बेला धेरै याद आउँछ है। ल ठिक छ सर, अब हजुरसँगै म केन्द्रित हुन्छु। र चाहिँ विशेष गरी रिया खड्काले चाहिँ जुन यो पिनाकल एकाडेमीमा पढ्दै गर्दाखेरि, हजुरको विद्यालयमा पढ्दै गर्दाखेरि चाहिँ जुन एउटा चाहिँ देशको गहना भनौँ न, कलाकार भन्ने बित्तिकै देशको गहना भनेर चिनिँदै गर्दाखेरि चाहिँ जुन यस्ता कलाकारहरूले आफ्नो स्कुलमा पढ्दै गर्दाखेरि चाहिँ कतिको चाहिँ भाग्यमानी अथवा आफ्नो स्कुल चाहिँ गौरवता लाग्दो रहेछ?
अब यो नानुले रियाले हामीसँग सानो क्लासमा पढेदेखि नै हामीलाई चाहिँ कस्तो लाग्थ्यो भने उसले केही गर्छ भन्ने हामीलाई चाहिँ त्यस्तो लाग्थ्यो। हाम्रो पहिलेदेखि नै हामीलाई चाहिँ त्यस्तो लाग्थ्यो।
पहिलेदेखि नै अध्ययन भयो तपाईँ?
म्यामसँग हाम्रो चाहिँ हाम्रो के अरे रतिमाया खड्का म्यामसँग हाम्रो धेरै पहिलाको उहाँको जुन तपाईँको चाहिँ एउटा कलालाई पनि हामीसँग पनि हामी उहाँको त्यो कलासँग पनि परिचित भएको कारणले हामीले नानुलाई भन्दा पनि हामीले चाहिँ मम्मीलाई चाहिँ के अरे मम्मीको क्षमतालाई पहिला हामीले चाहिँ बढी तपाईँको चाहिँ प्रशंसा गर्थ्यौँ।
हो,
अनि के सोच्थ्यौँ भने मम्मीसँग यो क्षमता छ भने कतिपय कुरा तपाईँको चाहिँ जेनेटिक पनि हुन्छ होइन, तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ वंशाणुगतको तपाईँको चाहिँ गुण चाहिँ त्यो सरेको हुन्छ तपाईँको चाहिँ आफ्नो छोराछोरीहरूमा।
हो, हो, वंशाणु
अनि पक्कै पनि उसँग के अरे यो गायनसँग सम्बन्धित होइन तपाईँको चाहिँ यो क्षमता नानुसँग, अब यो एक नानुले त अहिले जुन तपाईँको चाहिँ यो दोहोरीको तपाईँको चाहिँ फिल्डलाई अलि बेसी अहिले समातेको भेटियो। पछि चाहिँ यो तपाईँको चाहिँ के अरे यो गीतहरू पनि तपाईँको चाहिँ बाहिर बजारमा आयो, यो दोहोरीभन्दा फरक प्रकृतिको गीतहरू पनि तपाईँको चाहिँ बजारमा आयो।
आइरहेको।
अनि हामीलाई कस्तो लाग्थ्यो भने उसँग कुनै न कुनै तपाईँको चाहिँ क्षमता छ भन्ने हिसाबले हाम्रो पिनाकल एकाडेमी विद्यालयले नानुलाई अलि तपाईँको चाहिँ के अरे लगभग तपाईँको चाहिँ 4, 5, 6 क्लासतिर आइसके पछाडि हामीले हाम्रो विद्यालय तपाईँको चाहिँ युनिप्स नेपाल अन्तर्गतको तपाईँको चाहिँ यो प्याप्सन एन्ड प्याप्सन भने जस्तै एउटा तपाईँ युनिप्स नेपाल भन्ने एउटा सङ्गठन छ, यो प्राइभेट बोर्डिङ स्कुलहरूको छाता सङ्गठन हो। यो सङ्गठनमा हामीले चाहिँ धेरैजसो कार्यक्रमहरूमा जस्तो तपाईँको चाहिँ तिज गीत प्रतियोगिता, अरू तपाईँको चाहिँ यो खुला तपाईँको चाहिँ यो गायन प्रतियोगिताहरूमा हामीले नानुलाई चाहिँ विशेष गरेर संस्थागत तपाईँको यो संस्थागत तथा निजी विद्यालय सङ्गठन युनिप्सले तपाईँको चाहिँ आयोजना गरेको कार्यक्रमहरूमा विशेष फोकस गरेर हामीले चाहिँ नानुलाई चाहिँ तपाईँ इन्करेज गर्ने कार्यक्रमहरू हामीले गऱ्यौँ। र यहाँको जस्तो त स्कुलको विद्यालयको कृष्ण के अरे माया म्याम हुनुहुन्छ, अनि ईश्वर कुमार सर हुनुहुन्छ, उहाँहरूले नानुलाई चाहिँ मम्मीको त्यो क्षमता भएको कारणले है, मम्मीलाई त्यो मम्मीको गायनमा यति राम्रो छ, देशले मान्छ होइन, तपाईँको चाहिँ सबले यति तपाईँको चाहिँ के अरे मानेको व्यक्ति हो, उहाँको तपाईँको चाहिँ गला, उहाँको कलालाई सबैले मान्छ, कमतीमा पनि रियामा त्यो हुनसक्छ। अनि मैले एकपटक तपाईँको चाहिँ मलाई याद छ यो तपाईँको यो तिज गीत प्रतियोगिताको समयमा अनि हामीले चाहिँ त्यो पार्टिसिपेन्टहरूलाई चाहिँ हामीले छनौट गर्ने क्रममा रियालाई मैले मम्मीले गाउनु भएको कारणले छनौट गर्न लगाएको थिएँ कि मैले त्यो मलाई याद छ कि मम्मीले गाउनु भएको कारणले गर्दाखेरि तिमीले गाउन सक्छ, के अरे एकचोटि तिमीले ट्राई गर भन्ने क्रममा अनि हाम्रो कृष्णमाया म्यामहरूले चाहिँ नानुको चाहिँ ठिक छ, हामीले चाहिँ नानुलाई ट्रेन गराउन सकिन्छ भन्ने कुराकानी गर्नुभयो। अनि तपाईँको चाहिँ उहाँले फेरि त्यो तिज गीत प्रतियोगिताको गीतहरू पनि उहाँ आफैले लेख्ने, संयोगले उहाँले लेखेको गीत अहिलेसम्म सेकेन्ड भएको छैन, उहाँ तपाईँको चाहिँ गीत लेखनमा पनि उहाँको त्यति राम्रो।
हो, फर्स्ट नै भएको छ।
अनि त्यो गीतलाई चाहिँ नानुहरूको टिमले होइन, त्यतिखेर टिमले गएको है, टिमले चाहिँ गएको थियो, ग्रुपमा गएको थियो। अनि त्यो टिम युनिप्समा गाउँदाखेरि हामीले चाहिँ पुरस्कार लिएर आएको थियो। हामी सायद फर्स्ट भएको थियो कि सेकेन्ड भएको थियो त्यतिखेर, सेकेन्ड भएको थियो। त्यतिखेर चाहिँ सेकेन्ड पुरस्कार चाहिँ हामीले युनिप्स नेपालबाट हामीले चाहिँ लिएर आएको थियौँ। अब यसरी हामीले चाहिँ नानुको त्यो हामीले चाहिँ मम्मीलाई हेरेर मम्मीको त्यो जुन तपाईँको चाहिँ जिनमा पनि उसले चाहिँ केही न तपाईँको चाहिँ क्यारी त्यो उसले त्यो क्षमता चाहिँ क्यारी गरेको हुनसक्छ भन्ने हिसाबले नानुलाई चाहिँ हामीले विद्यालयलाई चाहिँ अगाडि हामीले बढाउँदै गयौँ। त्योभन्दा पछाडिको समयमा थुप्रै तपाईँको चाहिँ कार्यक्रमहरूमा हामीले चाहिँ के अरे नानुलाई चाहिँ भाग लिने खालको व्यवस्थाहरू मिलायौँ। त्यसरी चाहिँ ऊ चाहिँ त्यो क्षेत्रमा चाहिँ अभ्यस्त हुँदै गयो। अनि विद्यालयले जस्तो तपाईँको चाहिँ विद्यालयको नानुहरूको तपाईँको चाहिँ क्लास 4 के अरे 5 देखि नै अथवा त्यो समयदेखि नै विद्यालयमा तपाईँको चाहिँ यो डान्सको ट्रेनिङ हामीले चाहिँ दिन्थ्यौँ विद्यालयबाट। इन्द्रा मिसले दिनुहुन्थ्यो त्यतिखेर हामी रानीपौवामा थियौँ। अनि त्यतिखेरदेखि नै हामीले चाहिँ डान्सको स्टेपहरूदेखि लिएर सबै कुराहरू बच्चाहरूलाई हामीले चाहिँ तपाईँको चाहिँ विद्यालयले सिकाउने खालको एउटा अवसर मिल्यो आफ्नो आफ्नो विद्यार्थीहरूलाई। त्यो तरिकाले हामी चाहिँ ट्रेन बनायौँ बच्चाहरूलाई। अनि सम्भवतः लगभग लगभग एक वर्षभित्र बच्चाहरूले जस्तो पनि गीतहरूमा नाच्नु सक्ने खालको हामीले चाहिँ त्यो बनाएको, हामीले चाहिँ विद्यालयले बनाएको थियो। अनि पछिल्लो समयमा फेरि हामीले बच्चाको सर्वाङ्गीण विकास गराउनको लागि हामीले भोकललाई पनि हामीले चाहिँ के अरे प्रायोरिटी दिनुपर्छ भन्ने हिसाबले यो के अरे हाम्रो रामभक्त जोजीज्यू लाई हामीले चाहिँ स्कुलको भोकल टिचरको रूपमा हामीले चाहिँ विद्यालयमा राख्यौँ। अनि सरले चाहिँ उहाँ सरले चाहिँ भोकल क्लासहरू दिनुहुन्थ्यो। हामीले भोकलको क्लासहरू सरले चाहिँ लगभग तपाईँको चाहिँ थ्योरिटिकल जस्तै जस्तै नै भयो, थोरै प्र्याक्टिस पनि गराउनुहुन्थ्यो उहाँले। त्यो समयमा पनि नानुलाई चाहिँ अलिकति तपाईँको चाहिँ यो के अरे गाउने भनेको सारेगम पधनिसा भनेको यो रहेछ भन्ने थोरै एउटा तपाईँको चाहिँ एउटा बुझ्ने खालको तपाईँको चाहिँ एउटा अवसर मिल्यो।
ज्ञान भयो।
अनि तपाईँको चाहिँ सुरहरू, तालहरू, तपाईँको चाहिँ लयहरू के रहेछ भन्ने कुरा थोरै तपाईँको चाहिँ एउटा जान्ने एउटा नानीहरूलाई अवसर मिल्यो। पछाडि त बेसी त त्यस पछाडिको समयमा त्यसको लगतै पछाडि जस्तो अनि नानुले चाहिँ पछिल्लो पछिल्लो कार्यक्रमहरूमा विद्यालयबाट लिने बाहिर लिने कार्यक्रमहरूमा तपाईँको चाहिँ फर्स्ट सेकेन्ड तपाईँको चाहिँ हुँदै विद्यालयलाई तपाईँको चाहिँ उसले चाहिँ अब आफू पनि स्थापित हुँदै विद्यालयलाई पनि एउटा अब्बल दर्जाको रूपमा तपाईँको चाहिँ स्थापित गराउनको लागि नानुकोबाट एउटा सहयोग मिल्यो। र अहिले मलाई कस्तो लाग्छ भने एक त यो जुन तपाईँको चाहिँ गाउने कलामा एउटा मम्मीको जुन तपाईँको चाहिँ एउटा उसले जिनबाटै आएको जस्तो मलाई लाग्छ एउटा। दोस्रो कुरा भनेको उसले चाहिँ त्योपट्टि अलिकति लगाव गरेर उसले चाहिँ यसलाई सिक्ने एउटा अवसर मिल्यो। र मलाई अचम्मै लागेको, छक्क लागेको विषय चाहिँ के भने उसले एउटा चिजको हामीलाई पनि कस्तो सक, हामी पनि अचम्मित के कुरामा छौँ भने त्यति ठुलो प्रोग्राम जस्तो तपाईँको यो के अरे हाम्रो कृष्ण इन्द्रेणी है, तपाईँको चाहिँ इन्द्रेणीमा लगायत तपाईँको चाहिँ अन्य तपाईँको चाहिँ प्लेटफर्महरूमा नानुले तपाईँको चाहिँ त्यो दोहोरी गाउने जुन तपाईँको चाहिँ त्यो मिलाउने सिक्वेन्सहरू है, त्यो त्यसरी तपाईँको चाहिँ कसले कसरी गाउँदा कसरी उत्तर दिने भन्ने त्यो त्यसलाई त्यति राम्रोसँग तपाईँको चाहिँ मिलाएर हामीले गाएको देख्दाखेरि हामी चाहिँ त्यो समयमा चाहिँ हामी छक्क परेको, किन उसँग त्यो खालको क्षमता थियो, उसले त्यो केही गर्न सक्छ भन्ने कुरा हामीले विद्यालयले जुन हामीले चाहिँ कम्पिटिसनमा भाग लिने कार्यक्रमहरूबाट ऊ हामीलाई चाहिँ त्यो विश्वास थियो, तर त्यति तपाईँको चाहिँ धेरै उसले गर्न सक्छ, त्यति धेरै गर्न सक्छ भन्ने विषयमा चाहिँ के अरे हामीलाई चाहिँ लागेको थिएन।
त्यति धेरै चाहिँ विश्वास थिएन।
र हामी चाहिँ एकदम अब अचम्मित पनि छौँ हामीहरू। अहिले चाहिँ
पक्कै पनि आफ्नै छात्र चाहिँ होइन यसरी चाहिँ अगाडि बढ्दै गर्दा खुसी पनि हुनुहुन्छ,
नानु आफ्नो छात्रा तपाईँको चाहिँ हामी त आफ्नो तपाईँको चाहिँ छोरीहरू जस्तो, आफ्नो तपाईँको चाहिँ भान्जा भान्जी जस्तो नानु हो है।
छोरी जस्तै।
तपाईँको चाहिँ म्यामले हामीसँग स्कुलमा भर्ना गर्न लिएर आएको समयमा म्यामले भनेको मलाई अहिले पनि सबै कुरा मलाई याद छ होइन। त्यो तरिकाले चाहिँ हामी अत्यन्तै तपाईँको चाहिँ बराबर सम्पर्कमा हामी आएर के अरे आएर जुन तपाईँको चाहिँ नानुलाई हामीले यहाँसम्म तपाईँको चाहिँ लिएर आयौँ। नानुले जुन तपाईँको अहिले नानुले जुन अहिले पोजिसन जुन जसरी तपाईँको चाहिँ अहिले हाम्रो देश नेपालमा जति तपाईँको चाहिँ चर्चा परिचर्चा चर्चित तपाईँको चाहिँ नानु भएको छ। हामी त अब यसको लागि नानुलाई अगाडि बढाउनु हुने है, जसले तपाईँको चाहिँ नानुलाई यो टच एन्ड ग्लो भनेर भन्छ, जसले तपाईँको चाहिँ नानुलाई छोयो, जसले अगाडि तपाईँको चाहिँ बढायो, मैले त सबैभन्दा पहिला उहाँहरूलाई म एकदम मेरो हृदयदेखि नै मैले धन्यवाद दिन चाहन्छु के अरे उहाँहरूलाई। र नानुलाई त मैले नदिने कुरै भएन, नानु र त्यसपछि गएर मम्मीले यसरी नानुलाई लिएर अनि अगाडि नानुलाई लिएर अगाडि तपाईँको चाहिँ दिनरात अगाडि बढाउनु भएको छ होइन। र यो जुन तपाईँको चाहिँ सञ्जीवनी है, तपाईँको चाहिँ यो के अरे यो मिडियालाई मैले चाहिँ एकदम धेरै धेरै मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। रियाको तपाईँको मम्मीलाई पनि, हाम्रो रतिमाया म्यामलाई पनि एकदम धन्यवाद दिन्छु। अहिलेको समयमा कतिपय गायन क्षेत्रमा आफ्नो छोराछोरीहरूलाई अगाडि बढाउने कमै मान्छेले पनि सोच्छन्, किनभने त्यो पनि यति तपाईँको चाहिँ पढाइमा सबल भएको विद्यार्थीलाई है, तपाईँको चाहिँ एउटा पढाइमा उत्कृष्ट भएको विद्यार्थी गायनमा तपाईँको चाहिँ यो के अरे नृत्यतिर तपाईँको चाहिँ जान्छ भनेर कतिपय कुरा हामीले पनि एक्सपेक्ट गर्दैनौँ क्या, किनभने उनीहरूको फिल्ड चाहिँ फरक हो भन्ने हामीले त्यो तरिकाले बुझेको हुन्छ र उनीहरूलाई चाहिँ त्यही तरिकाले नै हामीले चाहिँ ट्रेन बनाइराखेको, त्यो तरिकाले नै हामीले चाहिँ उनीहरूलाई चाहिँ तपाईँको चाहिँ के अरे जुन तपाईँको चाहिँ शिक्षण सिकाइ क्रियाकलापहरू हामी त्यसरी नै गरिराखेको हुन्छ। र अहिले नानुले चाहिँ यो के अरे अहिले जुन तपाईँको चाहिँ नानुले यो जुन तपाईँको आफ्नो प्रतिभाको थ्रुबाट जुन यो गरेको छ, मलाई के लाग्छ भने यो स्कुल मात्र होइन है, नानुको कारणले तपाईँको चाहिँ हामीलाई चिन्ने एउटा अवसर मिल्यो। हामी भनेको शिक्षक हो, हाम्रो कारणले त हामीले बनाएको विद्यार्थी उसको कारणले गर्दाखेरि हामी चिनिनु, उसको कारणले गर्दाखेरि मम्मी चिनिनु, उसको कारणले गर्दाखेरि तपाईँको चाहिँ समग्र देश नै तपाईँको चाहिँ चिनिनु, यो भनेको त एउटा देशको एउटा गहना हो है। उनीहरू जस्तो तपाईँको चाहिँ मेन पावरलाई कि पढाइमा पनि अत्यन्तै तपाईँको चाहिँ उत्कृष्ट रहेको है, तपाईँको चाहिँ के अरे ए प्लस लिएर आउने, तपाईँको चाहिँ ए लिएर आउने, जिपिए 4 लिएर आउने खालको विद्यार्थीहरूलाई यो तपाईँको चाहिँ यो क्षेत्रमा पनि यति तपाईँको चाहिँ के अरे यति प्रगति गरे यो क्षेत्रलाई पनि तपाईँको चाहिँ उसले फुलाउन फलाउन चाहन्छ भने त त्यस्तो खालको प्रतिभाहरूलाई चाहिँ हामीले कि देशले पनि संरक्षण गर्नुपर्छ जस्तो मलाई लाग्छ।
पक्कै पनि ठिक छ, एकदमै खुसी लाग्यो।
हामीलाई गर्व छ ऊ जस्तो तपाईँको चाहिँ हामीले विद्यार्थी पाएकोमा हामी एकदम तपाईँको चाहिँ के अरे गर्व फिल गर्छौँ हामीले।
पक्कै पनि एकदमै धेरै धेरै धन्यवाद छ।
हजुर
र चाहिँ जस्तै जुन रिया खड्काको कुरा गर्ने हो भने होइन, विशेष गरी सबै कुराहरू त थाहा होला, पारिवारिक कुराहरू होइन, यो कुरालाई चाहिँ अब हामीहरूले चाहिँ फेरि दोहोऱ्याउनु पनि आवश्यकता छैन।
हजुर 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 हजुर।
र विशेष गरी चाहिँ एउटा विशेष गरी गरिबी नै भनौँ न होइन, बुझिने तरिकाले भन्दाखेरि, र चाहिँ मम्मी मात्रै हुनुहुन्छ, रिया मात्रै हुनुहुन्छ र यहाँ बस्दै आउनु भएको छ होइन। र चाहिँ उहाँको लागि जस्तै यस्तै स्कुलले चाहिँ यस्ता यस्ता छात्राहरूको अथवा छात्र अथवा छात्राको लागि चाहिँ केही छुटको व्यवस्था गरेको छ कि छैन होला?
अब छुटको विषयको कुरा त नानुलाई हामीले सुरुदेखि नै स्कुलको जुन तपाईँको चाहिँ फीको स्ट्यान्डर्ड, तपाईँको चाहिँ जुन तपाईँको चाहिँ फीको जुन ग्रेडको जुन फीको स्ट्यान्डर्ड हुन्छ त्यो फीहरू हामी सुरुवातको अवस्थादेखि नै नानुलाई लिएको अवस्थाहरू होइन कि उहाँ मम्मी पनि त्यहीँ हुनुहुन्छ होइन। म्यामले जुन तपाईँको चाहिँ म्यामले जसरी तपाईँको चाहिँ नानुको लागि जुन कन्ट्रिब्युसन गर्नुभएको छ, उहाँको पारिवारिक अवस्थामा चाहिँ जस्तो तपाईँको चाहिँ सर हुनुहुन्न भन्ने कुरा हामीले मलाई त्यतिखेर नै मलाई म्यामले अवगत गराउनु भएको थियो। अनि त्यो हिसाबले पनि हामीले चाहिँ कमसेकम मैले त तपाईँको चाहिँ अहिले बल्ल नानुको यत्रो प्रतिभा तपाईँको चाहिँ देख्नमा आयो है, तर मलाई के थाहा छ भने जुन तपाईँको चाहिँ अरुण तपाईँको लामा कि तपाईँको चाहिँ यो ऋतुहरूमा भन्ने तपाईँको चाहिँ गाउनुभएको अरुण लामा भन्छ है उहाँलाई, तपाईँको चाहिँ अरुण लामाको उहाँको लास्ट अवस्था कति तपाईँको चाहिँ दर्दनाक अवस्थाबाट तपाईँको चाहिँ उहाँको गुज्रिएको थियो कि जस्तो औषधि उपचार गर्नको लागि पनि उहाँसँग तपाईँको चाहिँ आर्थिक समस्या थियो भन्ने कुरा तपाईँको चाहिँ बाहिर प्रशस्त मात्रामा आए होइन।
पछाडि हो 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 सुनेको
अब यो क्षेत्रमा लाग्ने जो कोहीलाई पनि आर्थिक रूपमा अलिकति तपाईँको चाहिँ समस्याहरू रहन्छ नै भन्ने मेरो त्यो सुरुवातको अवस्थाहरूमा पनि मेरो त्यस्तो उहाँप्रतिको सोचाइ चाहिँ त्यस्तो थियो।
हो हो जान्छ हो
अनि पछाडि म्यामले कुराकानी गर्नुभएको थियो गलाको समस्या अपरेसन गर्ने कुरा पछि पनि तपाईँको चाहिँ पछिल्लो पछिल्लो वर्षमा पनि उहाँले सेयरिङ गर्नुभएको थियो। अनि मलाई कस्तो लाग्थ्यो भने मैले केही गर्न पाए हुन्थ्यो उहाँको लागि। एकचोटि कुराकानी पनि भएको थियो कि म्यामसँग, तपाईँको चाहिँ त्यो अपरेसन गर्नको लागि कति लाग्छ अनि यति लाग्छ भन्ने कुराकानी गर्नुभएको थियो। मैले पनि केही सहयोग गर्न पाए हुन्थ्यो भन्ने मलाई त्यस्तो लागेको थियो।
हो
अनि मैले के अरे विद्यालयबाट हामीले चाहिँ जुन तपाईँको चाहिँ मन्थली फीहरूमा हामीले राम्रो तपाईँको चाहिँ के अरे दिनुपर्ने सहुलियत हामीले राम्रो दिएको छ भन्ने हामीले महसुस गरेका छौँ है। अब म्यामहरूले कसरी फिल गर्नुभएको छ त्यो हामीलाई थाहा छैन, तर हामीले त्यसरी नै नानुलाई यहाँ माथिसम्म हामीले चाहिँ लिएर हामी चाहिँ आएको छौँ। त्यो हिसाबले विद्यालयले नानुलाई दिनुपर्ने हरेक प्रकारको तपाईँको चाहिँ वातावरण, उसको तपाईँको चाहिँ सर्वाङ्गीण विकासको लागि दिनुपर्ने सबै वातावरण चाहिँ हामीले चाहिँ दिएको भन्ने हामीलाई चाहिँ त्यस्तो लाग्छ सर।
पक्कै पनि ठिक छ।
हजुर
अनि चाहिँ म रिया बहिनीसँग जान्छु। अब त स्कुलमा हुनुहुन्छ, साथसाथमा चाहिँ स्कुलको सबैभन्दा ठुलो मान्छेसँग हुनुहुन्छ होइन, तपाईँले बुझिने तरिकाले भन्दाखेरि, किनभने बच्चा जस्तै हुनुहुन्छ कि, विशेष गरी उहाँ बच्चा नै हो, बल्ल 15 वर्ष पुग्नु भएको छ, 14 वर्ष पुरा भएर 15मा अहिले चाहिँ टेक्दै हुनुहुन्छ होइन, हामीहरू जानकारी पाएअनुसार।
हजुर हजुर।
र चाहिँ तपाईँ आज स्कुलमा भइसकेपछि सरको सामुन्ने पनि एउटा दुईवटा गीत त गाइदिनु पऱ्यो, एउटा स्कुलको बारेमा, एउटा सरको बारेमा, अनि एउटा मम्मीको यादको बारेमा है, कुनै भाकामा।
म सालको पात उडायो बतासेले अहिले एकदमै निकै चर्चामा रहेको गीत छ। हाम्रो अमृता नेपाली आन्टी र अनि मामाहरूको गीत छ। उहाँलाई धेरै धेरै सम्मान छ। यति राम्रो यति मिठो गीत मुखमै झुन्डिने गीत बनाउनु भएको छ। म त्यही गीत गाउँछु अहिलेलाई चाहिँ, गाउनु पनि बिर्सिसकेँ।
हुन्छ हुन्छ, बिर्सिसक्नुभयो?
सबले टप देख्छ मेरो स्कुल, लाखौँमा एक छ बतासैले। सबले टप देख्छ मेरो स्कुल, लाखौँमा एक छ बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। औधी माया आमा कैलाउँछ का उनकै मात्रै, झझल्को आउँछ का बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले।
मेरो मन चुडायो बतासैले।
सरको बारेमा पनि एउटा, अब एउटा सरको बारेमा।
ल, मम्मी पनि सम्झेर रुनुहुन्छ बाको ठाउँमा, कमल सर हुनुहुन्छ बतासैले। सम्झेर रुनुहुन्छ बाको ठाउँमा, कमल सर हुनुहुन्छ बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
ल ठिक छ, धेरै धेरै धन्यवाद छ र धेरै सम्मान पनि छ यो स्वरको लागि। र चाहिँ विशेष गरी साथीहरूबाट चाहिँ कस्तो किसिमको प्रतिक्रिया पाउनुहुन्छ पहिलाको रिया खड्का र अहिलेको रिया खड्कामा?
होइन, सबै नर्मल छ। अहिले चाहिँ अलिअलि जिस्काउँछन् सेलिब्रेटी सेलिब्रेटी भनेर, नत्र सबै नर्मल छ। एकदमै खुसी छ उनीहरू पनि। कहिलेकाहीँ चाहिँ यस्तो साथी यस्तो मिडियामा आउने मान्छे नि हामीसँग पढ्छ है, तर केही जस्तो पनि लाउन्न है हामीलाई, हाम्रो साथीहरूलाई नि पहिले देखेको भन्छ। एकदमै खुसी छ।
है तपाईँ त जस्तै 15 वर्ष पुगेको मान्छे, एउटा केटाकेटीको जस्तो व्यवहार हुनुपर्ने, साथीहरूले त्यस्तो भन्दाखेरि पनि रिस उठ्नुपर्ने, त्यस्तो रिस उठ्छ कि उठ्दैन तपाईँले जस्तै केटाकेटीको जस्तो व्यवहार भयो है?
उठ्दैन, किन उठ्ने, एकदमै फ्रेन्डली छौँ साथीहरू पनि सबै, केटाकेटी सबै एकदमै धेरै फ्रेन्डली, टिचरहरू पनि एकदमै फ्रेन्डली भएर पढाउनुहुन्छ।
खुसी लाग्छ।
अनि सबै एकदमै यो फ्यामिली इन्भाइरोमेन्ट छ कि हाम्रो स्कुलमा चाहिँ, त्यस्तो टिचरहरूको बिहेभ गरेर पिट्ने उसो गर्ने चाहिँ छैन। अब आफूले गल्ती गरेपछि त पनिसमेन्ट खानै पऱ्यो। अब टिचरहरूले नि स्टुडेन्टलाई आफूले उसले गल्ती गरेको हो भनेर रियलाइज गराउनलाई हो पनिसमेन्ट गर्ने पनि, न त त्यस्तो केही पनि होइन। मैले चाहिँ धेरै खाँदिनँ पनिसमेन्ट, कहिलेकाहीँ हो, त्यही नै त्यो नोटहरू कम्प्लिट गरेन भने, अनि गल्ती पनि गरेको छैन।
सबैभन्दा यो स्कुलमा डर लाग्ने चाहिँ कुन सरसँग हजुरलाई?
प्रिन्सिपल सर
उहाँसँग लाग्छ? कहिले कहिले उहाँको हातबाट पिटाइ खाएको दिन्छ कि छैन?
सानोमा छ, अलिक ठुलो भएपछि चाहिँ छैन।
सानोमा पिट्नुहुन्थ्यो
3 क्लासमा हुँदा चाहिँ एकचोटि खाएको थिएँ, टिचर हुनुहुन्थेन, अनि सरले चाहिँ हाम्रो साइन्स सर निरकुमार थापा सरले चाहिँ पढ भनेर जानुभएको थियो। अनि हामी चाहिँ सबैजना हल्ला गरेर बसेको थियौँ, अनि सर आएर चाहिँ सोध्नु भएको थियो, अनि कसैलाई पनि नआएको त्यति बेला। अनि त्यति बेला सबैले खाएको क्लासमा, फर्स्टदेखि लास्टसम्म।
है, त्यसमा हजुर पनि पर्नुभयो। ल ठिक छ, धेरैभन्दा धेरै धन्यवाद छ सरलाई चाहिँ। विशेष गरी चाहिँ यस्तै यस्तै साना साना विद्यार्थी भाइ बहिनीहरूलाई भविष्य देखाइदिन्छ होइन, त्यही भविष्यमा चाहिँ तिनीहरू चाहिँ यसरी चल्न पर्छ है भनेर चाहिँ उज्यालो भविष्य देखाइदिनु तपाईँहरू जस्ता टिचरहरूलाई धेरैभन्दा धेरै सम्मान छ र आगामी दिनमा पनि तपाईँसँग जोडिँदै जानेछौँ। विशेष गरी यस्तै रिया खड्का जस्तै विशेष गरी बहुप्रतिभाशाली अन्य धेरै छात्र अथवा छात्राहरू पनि आउँदै हुनेछ यो स्कुलबाट भन्ने पनि धेरै आशा गरिरहेका छौँ हामीहरूले। अन्तिममा छौँ, के भन्नुहुन्छ हजुरलाई पनि हेरेर बस्नु भएको छ धेरै दर्शक श्रोताहरूले?
अब सबैभन्दा पहिला त मैले चाहिँ अब पहिला भन्दा नि अन्तमा भन्नु पऱ्यो है।
हजुर हजुर, होइन जस्तै चाहिँ तपाईँको केही कुराहरू यो कुरा भन्न पाए हुन्थ्यो भन्ने त्यो छुटेका कुराहरू पनि तपाईँको मनमा लागिरहेछन् भन्ने।
अन्त्यमा हामीलाई हजुर हजुर यो सञ्जीवनी यो सञ्जीवनी त्यो टिभी हो कि के हो,
अनलाइन टिभी।
इन्टरटेनमेन्ट।
अनलाइन टिभी है। सञ्जीवनी अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँको चाहिँ दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने नानु जस्तै के प्रतिभा भएको कतिपय विद्यालयहरूमा तपाईँको चाहिँ आफ्नो नानी बाबुहरू तपाईँको चाहिँ के अरे पछाडि ओझेलमा परिरहेको हुनसक्छ। त्यस्तो खालको विद्यार्थीहरूलाई कतिपय आमा बाबाहरूले चाहिँ अगाडि लिएर आउन पनि चाहनुहुन्न, उनीहरूको प्रतिभालाई चाहिँ अगाडि एक्सपोज गराउन चाहनुहुन्न। त्यो विद्यालयले पनि तपाईँको चाहिँ के अरे कतिपय अवस्थामा चाहि नराखेको अवस्थाहरू पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि त्यस्तो खालको प्रतिभाहरूलाई चाहिँ हामीले बाहिर हामीले एक्सपोज गराउनुपर्छ। त्यस्तो प्रतिभाहरूलाई चाहिँ हामीले प्रस्फुटन हुने खालको तपाईँको चाहिँ वातावरण तपाईँको चाहिँ मिलाइदिन पर्छ। यदि त्यस्तो खालको वातावरण मिल्यो भने के थाहा त्यो नै तपाईँको चाहिँ देशको एउटा तपाईँको चाहिँ के अरे देशमा एउटा सर्वोत्कृष्ट तपाईँको चाहिँ एउटा के अरे नागरिकको रूपमा त चाहिँ भोलि त्यो स्थापित हुनसक्छ। त्यो कारणले गर्दाखेरि यस्तो खालको प्रतिभाहरूलाई चाहिँ कसैले पनि तपाईँको चाहिँ विद्यालयले, अभिभावकले कसैले पनि तपाईँको चाहिँ लुकाएर नराखिदिनु होला। उनीहरूलाई चाहिँ तपाईँको चाहिँ एक खालको एउटा बाटो देखाइदिएर जुन प्रतिभाहरू तपाईँको चाहिँ प्रस्फुटन हुने खालको एउटा अवसरहरू दिनुहोला भनेर म भन्न चाहन्छु। र नानुलाई चाहिँ अब आउने दिनहरूमा पनि अझै तपाईँको चाहिँ के अरे यही क्षेत्रमा धेरै तपाईँको चाहिँ उन्नति, तपाईँको चाहिँ प्रगति होस्। र म तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने सञ्जीवनी तपाईँको चाहिँ यो अनलाइन टिभीलाई जसरी तपाईँको चाहिँ अहिले त नेपालमा सबैभन्दा बेसी तपाईँको चाहिँ कसैले सहयोग गरेको छ भनेर तपाईँको चाहिँ भन्छ भने यो जुन तपाईँको चाहिँ अनलाइन तपाईँको चाहिँ टिभीहरूले गरेको छ। अनलाइन तपाईँको चाहिँ टिभीहरूले कस्तो कस्तो समस्याहरूलाई तपाईँको चाहिँ कहाँ कहाँबाट कुना कन्दराबाट पनि तपाईँको चाहिँ निकालेर बाहिर तपाईँको चाहिँ के अरे फ्ल्यासमा ल्याउने कामहरू गरेको छ। र कसैले दुःख पाएको छ भने कस्तो कस्तो ठाउँबाट पनि तपाईँको चाहिँ सहयोगहरू जुटाएर उनीहरूको तपाईँको चाहिँ आर्थिक अवस्थालाई चाहिँ समाधान गर्ने कामहरू गरेको छ। यो वाकईमै तपाईँको चाहिँ देशको सरकारले पनि नगरेको कामहरू भनेको अहिले तपाईँहरूले गरिराख्नु भएको छ। यस अर्थमा म तपाईँहरूलाई चाहिँ मैले के अरे मैले अगाडि पनि मैले तपाईँहरूलाई चाहिँ धेरै धन्यवाद दिएँ। फेरि पनि म पुनः पनि के भन्न चाहन्छु भने तपाईँहरू जस्तो तपाईँको जुन तपाईँको चाहिँ अनलाइन टेलिभिजन टिभी वास्तवमा देशको लागि एकदम आवश्यक छ। तपाईँहरूले मैले एउटा एज अ रिप्रेजेन्टेटिभको रूपमा त प्रतिनिधि पात्रको रूपमा म तपाईँहरूलाई चाहिँ धन्यवाद दिएँ। समग्र तपाईँको चाहिँ अनलाइन टिभीमा जति पनि अहिले युट्युबहरूमा जति पनि देख्न सकिन्छ उहाँहरू सबैलाई मैले समग्रमा धन्यवाद दिन पनि चाहन्छु। किनभने उहाँहरूले तपाईँको चाहिँ आर्थिक रूपमा तपाईँको चाहिँ दुखी तपाईँको चाहिँ पीडितहरूलाई यति तपाईँको चाहिँ सहयोगको वातावरण मिलाउनु भएको छ र कसैलाई समस्या परेको छ भने खोजेर पनि तपाईँको चाहिँ जुटाउने कामहरू गरेर कसैलाई मिलाइदिने कामहरू गर्नुभएको छ। कोही तपाईँको चाहिँ फरार छ भने उसलाई चाहिँ पुलिसले तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ एउटा सच्चा नागरिकको रूपमा के पुलिसलाई बुझाएर सहजीकरण तपाईँको चाहिँ पुलिसलाई सजिलो बनाउने तपाईँको चाहिँ अपराधीहरूलाई समाउने कामहरू पनि तपाईँको चाहिँ गरिदिनु भएको छ। जे होस् सत्य तथ्य तपाईँको चाहिँ के अरे बाहिर निकाल्ने कामहरू गरेको छ। यो तपाईँको चाहिँ वास्तवमा कतिपय अवस्थामा कोर्टले पनि तपाईँको चाहिँ पनि अल्मलिने अवस्थाहरूमा पनि यसले चाहिँ के अरे कोर्टलाई पनि एउटा सहज हुने एउटा फरक पाटोबाट है, किनभने कोर्टले त यो क्षेत्रलाई तपाईँको चाहिँ आधार मान्दैन, त्यो मलाई थाहा छ। तर पनि कतिपय अवस्थामा यसले चाहिँ धेरै कुरामा सहज तपाईँको चाहिँ बनाइदिएको हो कि भन्ने खालको तपाईँको चाहिँ मैले महसुस गरेको छु। त्यो कारणले गर्दाखेरि अब तपाईँहरू सबैलाई चाहिँ समग्रमा मैले चाहिँ धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई पनि। रिया, अब केही छ अन्तिममा धेरै दर्शक श्रोताहरूलाई?
आजसम्म यति धेरै माया दिएर, यति धेरै साथ सपोर्ट दिएर यति अगाडि बढाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई। र आज हाम्रो यहाँ आउनुहुने सञ्जीवनी इन्टरटेनमेन्टको मामालाई, उहाँले नै पाइला सुरु गरिदिनु भएको थियो। आज बिचमा आएको छु म, चल्दै चल्दै सिँढी चढ्दै चढ्दै बिचमा आइसकेको छु। र अझै मलाई अझै माथि पुर्याउनको लागि अझै धेरै साथ सपोर्ट दिनुहुन्छ मलाई थाहा छ, माया पनि गर्नुहुन्छ थाहा छ, कतिले घृणा पनि गर्नुहुन्छ, त्यो उहाँकोहरूको ठाउँमा मैले केही नराम्रो लाग्न सक्छ मलाई, त्यो कारणले नराम्रो सोच्न सक्नुहुन्छ, तर म त्यस्तो नराम्रो छैन। माया गरिदिनु होला नराम्रो भन्नेले पनि, माया हेला गर्नेले पनि, र माया गर्नेले त माया गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ। र अहिले केही महिनालाई चाहिँ म चाहिँ ओझेल परेको छु, अनि म चाहिँ अहिले होस्टेलमा छु। अनि अब चाहिँ म धेरै मिडियाहरूमा यसरी पहिलाको जसरी छाइराख्न पाउँदिनँ, लाइभ दोहोरीहरूमा आइराख्न पाउँदिनँ, त्यो कारणले पनि माया नमारिदिनु होला। जसरी आजसम्म माया दिइराख्नु भएको थियो, म फेरि होस्टेलबाट मेरो एसई दिएर रिटर्न हुँदा पनि त्यस्तै माया पाऊँ भन्ने आशा छ। र मेरो सुटिङ अस्ति भर्खर चाहिँ सुटिङ भएको सिरियल जसै जमुना आइसकेको छ, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। म होस्टेलमा भए पनि त्यही सिरियल हेरेर चित्त बुझाउनु होला भन्न चाहन्छु। र यदि तपाईँहरूले आफ्नो छोराछोरीको ब्राइट फ्युचर चाहनुहुन्छ भने हाम्रो स्कुल अलवेज रेडी छ होइन, उहाँहरूको बच्चाको ब्राइट फ्युचरको लागि। अनि आउन सक्नुहुन्छ पिनाकल एकाडेमी फुलबारीमा छ, सँगै पढौँला।
सँगै पढौँला,
अब हाम्रो स्कुल चाहिँ 10सम्म छ, अब अर्को वर्षबाट चाहिँ 11, 12 पनि हुन्छ। सबैजना आउनुहोला पढ्नको लागि। धेरै जसो नपढ्ने एकदमै खसेको विद्यार्थीहरू पनि यहाँ आएर टप लेभलमा आउन सफल भएका छन् होइन। कति मेरै आँखाले पनि देखेको छु, सानोदेखि ठुलो सबैजना चाहिँ टप लेभलमा आएर जानुभएको छ। किनभने धेरै स्कुलमा चाहिँ पनिसमेन्टले पढाउने गर्नुहुन्छ, तर यहाँ चाहिँ एकदमै फ्रेन्डली इन्भाइरोमेन्ट भएको कारणले चाहिँ स्टुडेन्टहरू पढ्न खोज्ने, आफै पढ्न खोज्ने भएर चाहिँ त्यो एकदमै डाउन भएको विद्यार्थीहरू पनि एकदमै अप भएर गएको धेरै जसो देख्न सकिन्छ हामीले। अनि पिनाकल एकाडेमी सबैले धेरै जस्तोले चाहिँ चिन्नुहुन्छ हाम्रो स्कुललाई, अनि अझै पनि चिन्नुहोला। र यदि कोही इच्छुक हुनुहुन्छ भने आउनुहोला, सँगै पढौँला।
आउनु होला, सँगै पढौँला है।
म नि यहीँ छु।
ल ल ठिक छ, धेरैभन्दा धेरै धन्यवाद। विशेष गरी उहाँ सरलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद र आगामी दिनमा पनि तपाईँसँग जोडिँदै कोसिस गर्नेछौँ, जोडिने कोसिस गर्नेछौँ र चाहिँ धेरै भाइ बहिनीहरू जुन रिया खड्का जस्तै हुनुहुन्छ होला, यहाँ जुन यहाँ पढ्ने तपाईँ जस्तो टिचरले पढाउनु भएको, तपाईँ जस्तो टिचरले चाहिँ भविष्य देखाइदिनु भएको भाइ बहिनीहरूको भविष्य पनि राम्रो हुनेछ भन्ने हामीहरू आशा गर्छौँ। आजको लागि छुट्टिन्छौँ, फेरि अर्को पटक पनि जोडिने कोसिस गर्नेछौँ। हस्।
Thank you.
हस् नमस्ते, हस् नमस्ते।